ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपालीहरूको दोस्रो ठुलो चाड तिहार सुरु भएको छ। दशैमा भन्दा तिहारमा बजारमा चहल पहल पनि बढ्दै गएको छ। कोरोना संक्रमणका कारण व्यापार व्यवसायमा परेको असरमा तिहारले अलिकति आशा जगाइदिएको छ। दशैमा भन्दा तिहारमा किनमेल गर्नुपर्ने धेरै वस्तुहरू हुने भएकाले पनि बजारमा थोरै भए पनि चहल पहल हुँदै गएको हो। तिहारमा दिदी बहिनीले दाजुभाइलाई दिने उपहारदेखि खानेकुरा किन्नै पर्ने प्रचलनका कारण पनि तिहारमा किनमेल गर्नेहरूको भिडभाड बढी हुने गर्दछ। आज हामी नेपाल भारत सीमा बन्द भएपछि तिहारको समयमा नेपाली बजारमा बढेको चहलपहल र तिहारमा सबैभन्दा धेरै बिक्ने ढाका टोपी र मादलको व्यापारका विषयमा केन्द्रित रहनेछौँ कार्यक्रम बिग न्युजमा। किनमेलका लागि सीमावर्ती भारतीय बजारमा जाने बाँके बर्दियाका सर्वसाधारण अहिले नेपाली बजारमै अडिन थालेका छन्। कोरोना महामारीका कारण सीमानाका बन्द भएपछि अहिले नेपालगञ्ज लगायतका बजारमा किनमेल गर्नेहरूको भिड देखिन थालेको छ। किनमेल गर्नका लागि भारतीय बजारमा जान नपाएपछि नेपाली व्यवसायीहरूको व्यापार पनि बढेको हो।
भारतीय सीमावर्ती बजारमा नेपाली उपभोक्ता जान रोकिँदा नेपालका सीमावर्ती बजारमा व्यापार बढेको छ। बाँके बर्दिया लगायत सीमावर्ती नेपाली बजारमा अहिले तिहार तथा छठको किनमेल गर्नेहरूको भिड लाग्ने गरेको छ। कोरोना कहरका कारण 8 महिनादेखि नेपाली उपभोक्तालाई भारतीय सीमावर्ती बजारमा किनमेलका लागि जान रोक लगाइएको छ। सोही कारण नेपाली उपभोक्ताहरूले नेपाली बजारमा नै किनमेल गर्न थालेका हुन्। बाँकेको नेपालगञ्ज, खजुरा, कोहलपुर लगायतका बजारमा नेपाली उपभोक्ताहरूको भिड बढेको हो। सीमावर्ती बजारमा नेपाली उपभोक्तालाई जान रोक लगाएपछि व्यापार समेत बढेको यहाँका व्यवसायीहरू बताउँछन्। कोरोना कहर सकिएपछि पनि सिमानामा अहिलेको जस्तै कडाई यथावत राख्नुपर्ने नेपाली व्यवसायीहरूको सरकारसँग माग छ।
पहिलादेखि कारोबार नेपालगञ्जको राम्रै छ अहिले, तर उता इन्डिया पहिला गइहाल्थे सस्तोको कारणले, भन्सारको कारणले। अब जुन छ भन्सार यतै उता लिन मिल्दैन, त्यो कारणले अब यतै नै कारोबार सबैको राम्रो भएछ। मगर अगर यो आउँदाखेरि पनि यस्तै रह्यो भने व्यापार राम्रो हुन्छ, फेरि बोर्डर खुल्यो भने फेरि त्यस्तै भइहाल्छ। भने मात्रै आवत जावत गर्न दिने, सामान लिन नदिने, त्यस्तो गरेपछि राम्रो हुन्छ।
राम्रै छ हजुर, लकडाउन हुनुपर्छ, बार्डर बन्दै हुनुपर्छ। बार्डर खुल्ला राखे पनि बिरामीको चाप पनि बढ्छ र हाम्रो सरकारको ट्याक्स पनि उठ्दैन। सबभन्दा ठुलो मुख्य कुरा त त्यो हो। यदि सरकार बाँच्यो भने त हामी बाँच्छौँ, सरकार देशै नरह्यो भने हाम्रो के काम लाग्छ।
कोरोना अघि यस क्षेत्रमा अधिकांश नेपालीहरू घरासी सामान किनमेलका लागि भारतीय सीमावर्ती बजार रुपैडिया पुग्ने गरेका थिए। चाडपर्वको बेला भारतीय सीमावर्ती बजारहरूमा नेपाली उपभोक्ताहरूले भरिँदा नेपाली बजार भने सुनसान हुन्थे। यसपटक भने नेपाली सीमावर्ती बजारमा नेपाली उपभोक्ताको भिड लाग्दा भारतीय सीमावर्ती बजारहरू भने सुनसान छन्। नेपालगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष अब्दुल वाहिद मन्सुरी चुन्नाले स्थानीय उपभोक्ताहरू स्थानीय बजारमा नै रोकिएकोले व्यवसाय बढेको बताउनुभयो।
अहिले चाहिँ यहाँको लघु उद्यमहरू जति छ त्यसको व्यापार बढेको छ, यहाँको सानोतिनो घरेलु उद्योग छ तिनीहरूको व्यापार बढेको छ, यहाँको ठुलो उद्योगहरू छन् तिनीहरूको व्यापार बढेको छ। र उनीहरूको व्यापार बढ्ने कारण के हो, यहाँको नेपालको उपभोक्ताहरूले नेपालीमा सामान किनिरहेका छन् र महँगो पनि छैन। इम्पोर्ट भएर आउँछ, भन्सार तिरेर आउँछ, 15% भन्सार तिर्छन्, 13% भ्याट तिरेर आउँछ। त्यो अनुसार यहाँ महँगो पनि छैन र खुसी खुसी सबैले यहाँ किनिरहेको अवस्था छ। त्यो अवस्था भइसकेपछि एउटा पसल किराना पसल राख्यो भने उसले 7,500 उपमहानगरपालिकामा तिर्नुपर्छ। त्यो कम्तीमा सरकारलाई पनि ट्याक्स आइरहेको छ। यो जुन अवस्था छ यस्तै रहनुपर्छ र भोलि।
पटक पटक पनि भनिरहेछौँ र एकदम 100% हो। भोलिको दिनमा पुरा मार्केट पुरा भन्सार खुले तापनि सिस्टमेटिक ढङ्गले भएन भने त हामी आन्दोलन गर्न बाध्य हुन्छौँ।
विगतमा दशैं तिहारको समयमा मात्रै भारतीय सीमावर्ती बजार रूपैडियामा नेपाली उपभोक्ताले मात्रै 10 करोड रुपियाँ बराबरको कारोबार गर्थे। नेपाली उपभोक्ता भारत जान नपाउँदा केही भए पनि यहाँका व्यवसायीलाई राहत भएको छ। कोरोनाले ढिलै भए पनि सीमावर्ती नेपाली व्यवसायीहरूको माग त पूरा गरिदिएको छ नै, राज्यको खातामा राजस्व समेत बढेको छ। कोरोना कहरपछि पनि भारतीय सीमावर्ती बजारमा नेपाली उपभोक्ता जान रोक्न सके नेपाली व्यवसायका साथै मुलुकका लागि समेत फाइदा हुनेछ। नेपालगञ्जबाट एबीसी रिपोर्टर कृष्ण ओलीको रिपोर्ट।
नेपाल भारतको सीमामा अधिकांश व्यापार भारत गएर गर्ने गरिन्छ, किनभने नेपालमा भन्दा सस्तो पाइन्छ भन्ने मान्यताका कारण सीमा क्षेत्रका उपभोक्ता भारत जाने प्रचलन रहँदै आएको थियो। यसको फाइदा त्यस क्षेत्रमा भारतीय व्यापारीहरूले उठाउने गरेका थिए। नेपालभन्दा कमसल सामान बेचेर नेपाली उपभोक्तालाई ठग्ने समेत गरिएको थियो। केही सामानहरू सस्तोमा दिने तर केही सामानमा मूल्य बढाएर बेचेर नेपाली उपभोक्तालाई फकाउने प्रचलन भारतीय सीमावर्ती बजारमा हुने गर्थ्यो। तर यसपटक भारतीय नाका बन्द हुँदा नेपाली उपभोक्ताले नेपाली व्यवसायीसँग किनमेल गरिरहेका छन्, जसले गर्दा नेपाल सरकारलाई राजस्व समेत प्राप्त भएको छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, ढाका टोपी नेपाली समाजको पहिचान हो, जसलाई हाम्रो आस्थाको प्रतीक पनि मानिन्छ। त्यसैले विभिन्न चाडपर्व कार्यक्रममा ढाका टोपी लगाइदिने प्रचलन बढ्दो छ। यस्तै तिहारमा भाइटिकाको दिन दिदी बहिनीले दाजुभाइलाई ढाका टोपी लगाउने प्रचलन छ। दिदी बहिनीले अन्य उपहारको साथसाथै ढाका टोपी दिने प्रचलनले ढाका टोपीको व्यापार बढ्न थालेको छ। कोभिडको असर भए पनि तिहारमा ढाका टोपीको व्यापार भने सन्तोषजनक रहेको व्यवसायीहरू बताउँछन्।
ढाका टोपी केवल शिर ढाक्ने वस्त्रको रूपमा मात्र नभएर नेपाली समाजको आफ्नै पहिचान पनि हो। त्यसैले विभिन्न चाडपर्व, विवाह, व्रतबन्ध, सभा सम्मेलनमा ढाकाको टोपी लगाउने प्रचलन छ। तिहारमा पनि ढाकाको टोपीको प्रयोग बढी हुने गरेको छ। गलामा सयपत्री र मखमलीको माला, निधारमा सप्तरङ्गी टीका र शिरमा ढाकाको टोपीले हरेक दाजुभाइ तिहारको दिन सजिने गर्दछन्। तिहारमा ढाका टोपी लगाउँदा माइतीको मान प्रतिष्ठा बढ्छ भन्ने विश्वासले हरेक चेलीले आफ्ना दाजुभाइलाई उपहारको रूपमा स्नेहपूर्ण ढाका टोपी दिने प्रचलन छ, जसको कारण तिहार नजिकिँदै जाँदा ढाका टोपीको व्यापार बढ्दै गएको व्यवसायीहरू बताउँछन्। यसपटक सबै क्षेत्रमा कोभिडले असर गरे पनि ढाका टोपीको व्यापारमा कुनै असर नपरेको व्यवसायीको भनाइ छ।
ढाका टोपी चाहिँ कस्तो छ भने अहिलेको साल यो मङ्सिरमा तिहार परेको भएर दिदीबहिनीले दाजुभाइलाई टिका लाउँदाखेरि पानीले छेक्नुपर्ने अथवा के तेलले छेक्नुपर्ने, त्यसरी छेक्न नहुने भन्ने चाहिँ एउटा शास्त्रीय मान्यता भएको कारणले शिरमा टोपी लाउँदाखेरि चाहिँ एउटा दाजुभाइ दिदीभाइ दाजु बहिनीको नाता चाहिँ एकदम अटुट हुने भन्ने एउटा धार्मिक ग्रन्थ अनुसार त्यसरी नै चलेको हो। र यो सालको तिहारमा अलि बेसी टोपी गइरहेको छ, सबैले टोपीहरू खरिद गर्नुभएको छ।
पछिल्लो समय नयाँ पुस्ताले पनि ढाका टोपीको प्रयोग गर्ने प्रचलन बढेकाले यसको व्यापार वृद्धि हुँदै गएको छ। चाडपर्व मात्र नभई विभिन्न सभा सम्मेलनमा सहभागी हुँदा समेत ढाका टोपीको प्रयोग गर्ने प्रचलनले व्यापार बढेको व्यवसायीहरू बताउँछन्।
अहिलेको भावी पुस्ताहरूले म सरको मभन्दा अब केही जुनियर दाजुभाइहरूले पनि यो टोपीलाई चाहिँ धेरै मान्यता दिनुभएको छ र टोपी धेरै लाउनु भएको छ। यसमा चाहिँ म धेरै गर्व गर्छु। हाम्रो नेपालीको सान पुर्खादेखि चलिआएको नेपाली टोपी भनेको चाहिँ जे होस् त्यसलाई अझ सबै सामु सबैले लाउने प्रयत्न गर्नुहोस्। यो चाडबाडलाई मात्रै सीमित होइन कि हामीले जुनसुकै सभा सम्मेलनदेखि लिएर चाहिँ हरेक ठाउँमा जाँदाखेरि हाम्रो शिर एकदम उच्च होस् भन्ने चाहिँ म चाहन्छु यो ढाका टोपीको विषयमा चाहिँ।
नयाँ पुस्तामा ढाका टोपी लगाउने प्रचलन बढे पनि तिहारमा ढाका टोपी भन्दा अन्य किसिमको लुगाफाटो उपहार दिने प्रचलन पनि झाँगिँदै गएको छ। तर पनि भाइटिकामा ढाका टोपीको प्रयोग गर्ने र भाइटिकाको दिन माइतीको टाउको खाली राख्नु हुँदैन भन्ने मान्यताले ढाका टोपीको आफ्नै महत्व रहँदै आएको छ।
ढाका टोपीले हाम्रो चाडपर्व तिहारको मौलिकता जोगाउने काम गरेको छ। पुराना पुस्ताले ढाका टोपी लगाइदिने प्रचलन भए पनि नयाँ पुस्ताले भने अन्य उपहार दिने प्रचलन बढ्दो छ। विशेष गरी तिहारमा पनि ढाका टोपीको प्रयोगले नेपालको आफ्नो मौलिकताको रक्षा गरेको छ, साथै नेपाली उत्पादनको व्यापार बढाएको छ। ढाका टोपी नेपालकै उत्पादन भएको हुनाले पनि यसलाई ब्रान्डिङ गरेर अन्तर्राष्ट्रिय बजारमा पुर्याउन सक्ने हो भने पनि ढाका टोपीबाट राम्रो आम्दानी गर्न सकिन्छ। थप प्रसङ्ग जोड्नेछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, कोरोना महामारीका बीच पनि तिहारको चहलपहल सुरु भइसकेको छ, तर अन्य व्यापार व्यवसायहरू उत्साहित भएको बेलामा मादल व्यवसायीहरूमा निराशा छाएको छ। एकातर्फ कोरोना महामारी, अर्कोतर्फ देउसी भैलोको कार्यक्रम नगर्न स्थानीय तहदेखि केन्द्र सरकारले रोक लगाएपछि मादल बिक्ने मुख्य सिजनमै व्यापार ठप्प भएको हो। कोरोना संक्रमणको जोखिमले अहिले समूहमा खेल्ने अवस्था छैन, जसले गर्दा तिहारको समयमा देउसी भैलो खेल्ने अवस्था नभएपछि मादल व्यवसायको व्यवसाय पनि चौपट बन्दै गएको हो।
कोरोना संक्रमणको जोखिमका कारण यो वर्ष तिहारमा गाउँ सहरमा टोलटोलमा मादल बजाएर देउसी भैलो खेल्ने अवस्था छैन, जसको असर मादल व्यवसायमा पनि परेको छ। अघिल्ला वर्षको तिहारका बेला भ्याइ नभ्याइ हुने मादल व्यवसायीहरू अहिले व्यापार नै शून्य भएपछि फुर्सदमा छन्। त्यसो त अहिले ठूला चाडपर्व, स्थानीय मेला पर्वमा मादल बजाएर नाचगान गर्ने चलन पनि कम हुँदै गएको छ। यद्यपि बसन्तपुर क्षेत्रमा मादलको व्यवसाय गर्दै आएका व्यवसायी रिबो बहादुर कुलु विगतका वर्षमा 700 बढी मादल बिक्री हुने गरेकोमा यो वर्ष व्यापार निकै कम भएको बताउनुहुन्छ। बजार नभए पनि मूल्यमा भने कुनै परिवर्तन नभएको व्यवसायी कुलुले बताउनुभयो। विगत वर्षहरू जस्तै 1300 रुपैयाँदेखि सुरु भएर मादलको गुणस्तर अनुसार 8-10 हजारसम्मका मादल पाइने उहाँको भनाइ छ।
कोरोनाले गर्दा चाहिँ तपाईँको अहिले अब व्यापार एकदमै छैन, देउसुरी खेल्न पनि पाइएन भनेर भने। अब जुन हामी यहाँबाट होलसेल नै गर्थ्यौँ, आफै बनाउने मान्छे हो हामी होइन। अब त्यसले गर्दा चाहिँ होलसेल अब अहिले होलसेल पनि छैन, रिटेल पनि अलिअलि यसो भने अहिले यो जुन कोरोनाले गर्दा चाहिँ धेरै नै कम भयो व्यापारमा, व्यापारै छैन भन्दा पनि भयो। अब मादलको चाहिँ मूल्यमा चाहिँ तपाईँको लगभग अब 1300देखि लिएर 3000, 3500, 4000 मादल हेरेर, मादल अलिक धेरै नै ठुलो भयो भने 5000, 6000 पनि पर्यो, नभए 1300देखि लिएर तपाईँको लगभग 2000, 2500, 3000, 3500, 4000, 5000, मादलको साइज हेरेर क्वालिटी हेरेर मूल्य पर्छ, त्यही नै हो।
यो वर्ष कोरोना महामारीले व्यवसाय चौपट भएको बहाना गर्न पाइने अवस्था भए पनि प्रविधिले भने मौलिक संस्कृतिमाथि नै धावा बोलिरहेको छ। डिजिटल गीत सङ्गीतको कारण मादल बजाउने परम्परा नै सङ्कटमा पर्न थालेको छ।
पहिला चाहिँ तपाईँको तिहारमा हामीले भ्याइ नभ्याइ हुन्थ्यो, भनेको मतलब उहाँबाट होलसेल पनि गरिन्थ्यो, अनि अब त्यहाँ रिटेल पनि हामीले बेच्थ्यौँ होइन, अब सबै कुरा हुन्थ्यो। अहिले चाहिँ तपाईँको अब देउसुरी खेल्न दिएन। मेन कुरो चाहिँ अब तिहारको भने चाहिँ तपाईँको के भने अब यो देउसुरी खेल्नको लागि मादल बढी बिक्थ्यो, यो तिहारको बेला चाहिँ सबभन्दा बढी मादल बिक्थ्यो। अब यसपालि चाहिँ तपाईँको देउसुरी खेल्न खोइ अब नपाउने जस्तो छ कुरो, अब खै के हो कसो हो यो, त्यही भएर तपाईँको यो कोरोनाले गर्दा साह्रै व्यापार चाहिँ खतमै बिग्रिसक्यो क्या, व्यापार छैन अहिले सर।
केही वर्ष पहिलेसम्म जोर मादल बजाएर आँगनमा देउसी खेल्ने गरेको देखिन्थ्यो, तर अहिले समय फेरिएको छ। मादलभन्दा ठूला ठूला म्युजिक सिस्टममा गीत बजाएर देउसी खेल्ने चलनले युवा पुस्तामाझ प्राथमिकता पाएको छ, जसका कारण पनि मादलको बिक्री वितरण निरन्तर हुँदै गएको छ। आफ्नो मौलिक संस्कृति जगेर्नाका लागि युवा पुस्ताले चासो नदिँदा व्यापार व्यवसायमा असर त पर्छ नै, आफ्नो सभ्यता नै लोप हुने खतरा हुन्छ।
तिहारको अर्को सबैभन्दा बढी मौलिकता दर्शाउने बाजा हो मादल। तर यसपटक सरकारले कोरोनाका कारण देउसी भैलो खेल्न नपाउने निर्णय गरेसँगै मादलको व्यापार व्यवसाय चौपट भएको हो। नेपालीको आफ्नो सभ्यता झल्काउने मादलको संस्कृति लोप हुन नदिन तिहार जस्तो चाडपर्वको विशेष महत्त्व रहँदै आएको छ। विगतमा तिहारको समयमा राम्रो व्यापार गर्ने मादल व्यवसायीहरू समेत यस वर्ष व्यापार नहुँदा निकै फुर्सदिला देखिएका छन्। कार्यक्रम आज सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला। नमस्ते।